नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म निमेश बन्जाडे। चिकित्सा शिक्षामा सुधारको माग गर्दै डाक्टर गोविन्द केसी आठौं पटक अनसनमा बस्नुभयो। सरकारसँग सम्झौता भयो र अनसन पनि तोडियो। डाक्टर केसीका सबै माग पूरा भएका त छैनन्, तर खुसीको कुरा धेरै माग पूरा भएका छन् र उहाँको अनसन पनि तोडिएको छ। त्यसो त यसअघि पनि सहमति नभएको चाहिँ होइन केसीसँग, तर सहमति हुने र कार्यान्वयन नहुने कारणले डाक्टर केसीलाई पटक पटक अनसन बस्ने बाध्यता आइलागेको छ। अहिले भएको सहमति के साँच्चै कार्यान्वयन होला? पुरा हुन बाँकी मागका बारेमा डाक्टर केसीको आन्दोलन कसरी अगाडि बढ्छ अनि आठौं पटकको अनसन कस्तो रह्यो, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यसका लागि हामीसँग हुनुहुन्छ केसी आन्दोलनमा सहभागी हुनुभएका डाक्टर जीवन छेत्री। जीवनजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब केसीले फेरि नवौं पटक अनसन बस्ने स्थिति त आउँदैन होला नि, होइन?
आशा गरौँ त्यो आउने छैन र त्यसका लागि आउन नदिनको लागि के गर्नुपर्छ त्यो गर्न चाहिँ हामी जुनसुकै हदसम्म जान चाहिँ तयार छौँ। सरको अनसन बाहेक बाँकी हतियारहरू प्रयोग गरेर जुन उहाँको मागहरू सम्झौता भएको छ त्यसलाई कार्यान्वयन गर्नको लागि के गर्ने भनेर वास्तवमा हामी अहिले रणनीति बनाउने अवस्थामै छौँ र त्यसको गृह कार्य भइरहेको छ।
तर सबै माग त पुरा भएनन् नि, पुरा नहुने खालका माग पनि राखेर अनसन गरिया रहेछ।
यो चाहिँ कस्तो भने अब केलाई पुरा भएको मान्ने भन्नेमा एकदम क्लियर लाइन नहुँदा पनि यसमा अलि अप्ठ्यारो भएको,
के हो त क्लियर लाइन के हो त तपाईँको बुझाइमा सबै माग पुरा भएको हो?
खास गरी संसदसँग सम्बन्धित जुन मागहरू थिए ती चाहिँ अब सर अनसन बसेको अवस्थामा प्रक्रिया सुरु भएर अगाडि बढेर कुन बन्दीसम्म पुग्नेलाई माग पुरा भएको भन्ने चाहिँ जुन एउटा प्रश्न सुरुदेखि नै थियो। तर मोटामोटी आन्दोलनको जुन भाव हो त्यो भनेको चाहिँ निश्चित विषयहरूमा छानबिन हुने जुन प्रक्रिया छ संसदले आफूले गर्नुपर्ने काम सुरु गरोस् भन्ने थियो र त्यो चाहिँ मोटामोटी सुरु भइसकेको छ।
तपाईँले त्यति मात्रै थियो आज चाहिँ अनसन बस्नुको?
वास्तवमा अनसन
संसदमा यसले कुरा उठोस्, व्यापक रूपमा चर्चा पाओस् अनि गोविन्द के अरे लोकमान सिंह कार्कीलाई कारवाही गर्ने माहौल बनोस्, यति मात्रै हो तपाईँले खोजेको? त्यही नै थियो।
त्यति मात्रै थिएन, त्योसँग जोडिएर चाहिँ के आउँथ्यो भने माहौल बनेपछि, माहौलै नबनेपछि त कुरा सिद्धिहाल्यो। योभन्दा अगाडि माहौल थिएन, त्यस पछाडि कसैले आँट पनि नगर्ने, संसदमा विषय प्रवेश पनि नगर्ने जुन अवस्था थियो त्यो तोडियो। तर त्यति मात्रै होस् भनेको चाहिँ होइन। यस पछाडि जब अनुसन्धानको प्रक्रिया सुरु होला त्यतिखेर पनि त्यो गहिराइमा पुगेर वास्तवमा गल्ती भएको हो कि होइन, अनियमितताहरू भएका हुन् कि होइनन्, भ्रष्टाचार भएको हो कि होइन भनेर जुन छान्ने प्रक्रिया छ त्यो वास्तवमा सुरु होस् भनेर चाहिँ हामी अझै पनि लागिरहेछौँ। त्यो आन्दोलनको भावना चाहिँ त्यो सुरु होस् भन्ने, तर त्यो सुरु हुने बेलासम्म चाहिँ सरको स्वास्थ्य कारण हामीले पर्खिन पनि नसक्ने, त्यस कारणले चाहिँ प्रक्रिया सुरु भएको मानेर अहिलेलाई अनसन टुङ्गिएको चाहिँ हो।
अनि तपाईँहरूलाई के लागिरहेको छ? तपाईँले त्यो राख्नुभएको माग अख्तियार प्रमुख कार्कीमाथि महाअभियोग लगाउनु पर्छ भन्ने चाहिँ पुरा होला? अब
अब यो चाहिँ केही कुराहरूमा भर पर्छ। खास गरी संसदमा सांसदको जुन सुशासन तथा अनुगमन समिति छ त्यो र हाम्रो पुरै सांसदले पनि पुरा इच्छा शक्ति सहित यतिका चाहिँ मागहरू उठेपछि, यति आरोपहरू लागेपछि, यस्तो असहज अवस्था आएपछि र यति महत्त्वपूर्ण प्रश्नहरू उठेपछि खास गरी नैतिक धरातलमा अख्तियारका आयुक्तहरूको हामीले चाहिँ अब राम्रोसँग अनुसन्धान गरेर उहाँहरू निर्दोष हो भने क्लिन चिट दिनुपर्छ र दोषी हो भने चाहिँ उहाँहरूलाई कानुनअनुसार कारवाही गर्नुपर्छ भनेर यदि सांसदज्यूहरूले त्यो गम्भीरताका साथ कुरा अगाडि बढाउनु भयो भने चाहिँ यो हामी पारै लाग्छौँ।
के कुरामा?
त्यसो हुँदा चाहिँ यो हामीले भन्ने भन्दा पनि यो अब चाहिँ हाम्रो नियन्त्रणमा छैन, तर त्यसलाई इन्फ्लुएन्स गर्न के गर्न सक्छौँ त्यो गर्न चाहिँ हामी अब योजना छ।
अब के गर्नुहुन्छ त्यसलाई इन्फ्लुएन्स पार्नको लागि चाहिँ? तपाईँको त आन्दोलन सकियो होइन र?
आन्दोलनको एउटा चरण सक्यो, एउटा रूप सक्यो, तर फरक रूप चाहिँ अब यहाँहरूले पनि महसुस गरिरहनु भएको छ। यो आन्दोलनमा जति हामी लागिरहेछौँ त्यति यहाँहरू भने मिडिया पनि त्यति नै लागिरहेको छ र त्यो क्रम चाहिँ रोकिने छैन भन्ने हामीलाई अपेक्षा छ। किनभने यो विषयवस्तुहरू उठेपछि यो समग्र देशको सुशासनकै विषय, यो डाक्टर केसीले उठाएको कुरालाई बिर्सिने नै हो भने पनि यति गम्भीर कुराहरू आएका छन् कि त्यसलाई मिडियाले छाएर पनि छोड्न मिल्दैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ नागरिकहरू अहिले देशभरि के अरे हामीले जसरी दोस्रो जनआन्दोलनमा देखेका थियौँ झन्डै झन्डै त्यसरी नै इभन हिजो बेलुकासम्म पनि नागरिकहरू जसरी उठेका छन् उहाँहरूको जुन अपेक्षा छ त्यसलाई पनि अन्याय गर्न मिल्दैन, मिडियाले पनि मिल्दैन र हाम्रो जनप्रतिनिधिहरूले पनि त्यसलाई गर्न मिल्दैन। त्यसो हुँदा चाहिँ यी आधारहरूमा चाहिँ अब हामी डाक्टर केसीको आन्दोलन संयोजन गरेका मान्छे मात्रै लड्ने भन्दा पनि जुन नागरिकहरूको व्यापक तबका जसले चाहिँ यो आन्दोलन यहाँसम्म पुर्याएर यो माहौल पहिलाभन्दा फरक बन्यो र मिडियाले पनि साथ दियो भने मेरो विचारमा यो सुशासनको लडाइँमा हामी सँगसँगै जान सक्छौँ र डाक्टर गोविन्द केसीको अनसनको अवस्था नभए पनि हामी वास्तवमा यसमा लागिरहन्छौँ र यसलाई टुङ्गोमा पुर्याउँछौँ भनेर त्यो हामी सबैले मिलेर सन्देश दिनु जरुरी छ र त्यो काम गर्नु पनि जरुरी छ।
होइन, नागरिकको तर्फबाट अनि मिडियाको तर्फबाट सुशासनका पक्षमा त आवाज त उठिरहन्छन्, यो अहिले होइन विगतदेखि पनि उठेका हुन्। कतिको प्रभावकारी हुन्छ हुन्न भन्ने कुरा त्यो दोस्रो पाटोको कुरा हो। तपाईँले भने जस्तै डाक्टर जीवन छेत्री स्वरूप बदल्छौँ र हामी थप रणनीति बनाउँछौँ भनेको के, कसरी बुझ्ने? तपाईँहरूको आन्दोलन जारी छ?
यसका चाहिँ दुई तिनवटा पाटाहरू छन्। एउटा चाहिँ अहिले भनेको सामाजिक सञ्जाल एकदमै सक्रिय रूपमा यो समाजको जुन विचार निर्माण हुने प्रक्रियालाई एकदमै प्रभावित गर्ने सामाजिक सञ्जाल छ, तर त्यसका आफ्ना सीमा छन्। त्यसले चाहिँ एउटा हदसम्म त्यसले काम गर्छ पनि, त्योभन्दा अगाडि त्यसले काम गर्दैन पनि। त्यसो हुँदा चाहिँ सामाजिक सञ्जालभन्दा बाहिर आएर नागरिकहरू चाहिँ खास जोखिमै मोलेर पनि सडकमा आउने, उभिने, आफूलाई मन लागेको कुरा भन्ने, यो लोकतान्त्रिक अधिकार प्रयोग गर्ने जुन वातावरण छ त्यसलाई चाहिँ जुन विगतमा एउटा मौनताको संस्कृति सुरु के अरे विकास भएको थियो, दुई हप्ताभन्दा अगाडिसम्म झन्डै झन्डै कोही पनि चाहेर पनि सडकमा निस्केर, खास गरी जसलाई हामी समानान्तर सत्ता भन्थ्यौँ त्यसको विरुद्ध बोल्न नसक्ने अवस्था थियो, त्यो अवस्था चिरिएको छ। त्यसो हुँदाले सामाजिक सञ्जालभित्र र बाहिर सडकमा पनि कुनै न कुनै रूपमा चाहिँ यसलाई बुलन्द राख्ने एउटा रणनीति हुन्छ। त्यसबाहेक चाहिँ यो जुन यो लडाइँको जिम्मेवारी सामान्यतः हुनुपर्ने जुन सङ्गठित राजनीतिक शक्तिहरू छन्, उनीहरूका चाहिँ भातृ सङ्गठनहरू छन्, उनीहरूसँग चाहिँ एउटा संरचना पहिलेदेखि छ, हामीले जस्तो नयाँ बनाउनु पर्ने आवश्यकता छैन। उहाँहरूसँग चाहिँ संयोजन गर्यो र उहाँहरूलाई चाहिँ यो एजेन्डाको अपनत्व उत्तिकै महसुस गराउन सक्यो भने मेरो विचारमा अहिले उहाँहरूलाई जानकारी कम भए होइन कि
यसलाई यसरी बुझौँ, तपाईँले सुशासनको विरुद्धमा हुने जति पनि काम कारबाही छन् त्यसको विरोध गर्ने एउटा ट्रेन्ड बसाल्न खोजिरहनु भएको छ, न कि तपाईँहरू अहिले डाक्टर केसीको आन्दोलनसँगै एट्याच भएर कुनै प्रदर्शन गर्ने, कुनै धरना दिने त्यो खालको कार्यक्रम चाहिँ छैन।
होइन भन्नाले सुशासन हो
यसलाई सिधा अर्थमा बुझौँ न, हिजो कतिपय न्युजहरू के आएको थियो भने तपाईँहरूको तर्फबाटै समाचार के आएको थियो भने हाम्रो प्रदर्शन जारी रहन्छ होइन, हाम्रो त्यो यसलाई धरना दिने कार्यक्रम जारी राख्छौँ, डाक्टर केसीको अनसन मात्रै तोडिएको हो भन्नुभएको थियो। यो सही हो कि गलत हो?
यो चाहिँ बिल्कुल सही हो। त्यस्ता यो कुराहरू चाहिँ अब आगामी दिनहरूमा हामीले जे गतिविधिहरू गर्छौँ त्यसले पुष्टि पनि गर्नेछन्। जुन त्यो सुशासनको पक्षमा भन्नुभयो, अहिलेसम्मको समस्या के थियो भने हामी जो जो मान्छे समाजको जति व्यापक तबका बोल्नुपर्ने त्यो नबोलेर समस्या भइरहेको थियो। एक लेभलको आइस ब्रेक भन्छ, त्यो चाहिँ हाम्रो अघिल्लो शनिबार जुन प्रदर्शन भयो, जति मानिसहरू स्वतःस्फूर्त सडकमा आउनुभयो त्यसले चाहिँ एउटा माहौल सिर्जना गरेको छ। तर त्यसको चाहिँ आफ्नो टेन्डेन्सी के हुन्छ भने यसमा निरन्तर केही न केही नयाँ कुरा भएन भने त्यो सेलाएर जाने सम्भावना हुन्छ। त्यसो हुँदा त्यसलाई सेलाउन कसरी नदिने भन्ने हाम्रा सामु एकदम ठुलो चुनौती छ। तर त्यसलाई चाहिँ कसरी मिलेर पार लगाउन सकिन्छ भनेर जुन मैले अघि रणनीति भने त्यो भनेको हामी अहिले अन्तर्क्रियाको चरणमा छौँ। आज दिनभरि नै दुई तीन चरणमा चाहिँ हामी फरक फरक साथीहरूसँग, खास गरी विद्यार्थी सङ्गठनहरू लगायत हामीलाई यो समग्र अभियानमा सहयोग गर्नुहुने जुन पक्षहरू हुनुहुन्छ उहाँहरूसँग अन्तर्क्रिया गरेर यसलाई चाहिँ हामीले निर्णय गरेर डिक्टेट गर्ने होइन कि एउटा सामूहिक प्रयासको रूपमा अगाडि बढाउन हामी लागिरहनेछौँ।
अब यसमा चर्चा अलिकन अझै पनि गर्नै पर्छ। तपाईँहरूको त्यो एउटा मुख्य माग बनेर बसेको थियो अख्तियार प्रमुख कार्कीमाथि महाभियोग लगाउनुपर्छ भनेर। यो विषय यसै गरेर पछाडि सर्यो र यो एक खालको चरणबाट गुज्रिरहेको छ। आज संसदको सुशासन समितिले पनि लोकमान सिंह कार्कीलाई बोलाएर बुझ्दैछ के हो अवस्था भनेर। अब तपाईँले अघि भन्नुभयो, यो कुरा अझै प्रश्न पारिदिउँ, यदि संसदले लोकमान सिंह कार्कीलाई क्लिन चिट दियो भने चाहिँ तपाईँहरू पनि सहमत?
यसमा हामी नागरिकको रूपमा सहमत नहुनु पनि सक्छौँ, मिडिया सहमत नहुनु पनि सक्छ, आफ्नो भ्रमले देखेको कुरा बोल्ने हो नि त। एक्नोलेज गर्छौँ हामी, सहमत हुनु र एक्नोलेज गर्नुमा फरक छ। संसदले क्लिन चिट दियो, त्यो एउटा चाहिँ तथ्य बनेर बस्नेछ। तर पनि हाम्रो कुरा चाहिँ के हुनेछ भने यस्ता यस्ता प्रमाण त छन् नि, यो कुरा त यसरी उठेकै हो, त्यसलाई चाहिँ के डिस्क्रेडिट गर्न सक्नु पर्यो। प्रमाण उठेको अख्तियार जुन कार्यक्षेत्र नागेर गर्नै नहुने काम गरेका छन्, उसले लेखेका पत्रै बाहिर आएका छन्, ती सबै फर्जी हुन्, काल्पनिक हुन्, अथवा अख्तियार नामको अर्को कुनै संस्था थियो उसले गरेको, अथवा चाहिँ ती काल्पनिक हुन् भनेर भन्न सक्नु पर्यो। होइन भने चाहिँ त्यस्तो क्लिन चिटै दिनुपर्ने जस्तो दिन मिल्ने अवस्था चाहिँ अहिलेसम्म देखिँदैन। पारदर्शिताको जुन अवस्था हामीले विकास गरेका छौँ, धेरथोर जुन हाम्रो मिडियाहरूले विकास गरेर नागरिकहरू पनि को पनि जुन आवाज छ त्यसले गर्दा त्यस्तो क्लिन चिटै दिने अवस्था आउँदैन होला इमान्दारीपूर्वक गऱ्यो भने। तर इमान्दारी भएन भने त अल्टिमेटली गएर संसदलाई पनि के अरे यो चेतावनी दिने, चेताउने अनि त्यस पछाडि ट्र्याकमा ल्याउने काम भनेको त हामी आम मानिसकै हो, उहाँहरूलाई फेरि अर्को चुनावमा आउनु पर्ला नि भनेर धम्काउने काम पनि हाम्रो र त्यो गर्ने ठाउँ चाहिँ छ है उहाँहरूलाई चाहिँ जनप्रतिनिधि भएको नाताले।
अब डाक्टर जीवनजी, हामीलाई भर्खरै एउटा खबर के प्राप्त भयो भने सुशासन समितिले आज अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई बोलाएको थियो, उहाँ चाहिँ स्वास्थ्यको कारण देखाउँदै उपस्थित हुनु भएन भन्ने हामीले भर्खरै खबर प्राप्त गऱ्यौँ।
अब बताइदिनुहोस् त, तपाईँलाई कतिको विश्वास छ तपाईँहरूले चाहे अनुसार संसदमा यही किसिमको माहौल अगाडि बढ्ला वा माथि महाअभियोग लाग्न सक्ने स्थिति उत्पन्न होला भनेर?
यसमा दुईटा कुरा हुन सक्लान्। अब स्वास्थ्यको समस्या चाहिँ लोकमानजीको मात्रै भएको होला, तर आज बोलाएको चाहिँ सबै आयुक्तहरूलाई बोलाएको थियो। सम्भवतः मैले बुझेअनुसार अरू आयुक्तहरू चाहिँ आएको हुनुपर्छ, उहाँ स्वास्थ्यको कारणले नआएको भएदेखि। अब पहिलो कुरो त यो आशा गरौँ उहाँ चाहिँ छिटो स्वास्थ्य लाभ गर्नुहुनेछ। अनि तर त्यस पछाडिको कुरा चाहिँ सुशासन समितिले प्रक्रिया सुरु गरिसकेपछि त्यो जुन एक्सक्युज छ त्यो सधैँभरि चाहिँ चल्दैन होला। यस पछाडि पनि त्यो त डाक्टर गोविन्द केसीले भनेको अथवा उठाएको कारणले नभएर संसदले आफ्नो जिम्मेवारी बोध गरेर अब यति कुरा भइसकेपछि अब अनुसन्धान गर्नुपर्छ भनेर बोलाएको कुरा हो। त्यसो हुनाले चाहिँ उहाँहरूको आफ्नो जिम्मेवारी हो। अब आज स्वास्थ्यको कारणले भएन भने अरू कुनै दिन बोलाएर गर्नुहुन्छ होला, गर्नुपर्छ। र त्यसले चाहिँ एउटा लजिकल कन्क्लुजनमा जसरी हामीले भनेका छौँ प्रमाणहरूलाई नछोडिकन एउटा गम्भीर अनुसन्धान हुनुपर्छ भनेका छौँ, त्यो प्रक्रियामा अझै पनि अगाडि बढ्नेछ भन्ने मलाई विश्वास छ।
अब यो अख्तियार प्रमुखलाई कारवाही गर्ने अथवा महाभियोग लगाउने भन्ने प्रस्तावलाई छाडेर तपाईँहरूका अन्य बुँदाहरूमा सहमति भयो, अन्य मागका विषयमा सहमति भयो। अब हामी त्यता लागौँ। तपाईँहरूका बाँकी जति माग पुरा भए अथवा पुरा गर्ने सहमति भयो त्यो नै कार्यान्वयनको सिलसिलामा जान्छ कि जान्न भन्ने विगतले पनि देखायो, होइन? कार्यान्वयन नभएर यो आठौँ पटक अनसन पनि बस्न पर्ने स्थिति आयो र अहिले पनि फेरि के देखिया छ भने यो मेडिकल कलेज मनमोहन कलेजलाई तपाईँहरूले जुन सहमति गर्नुभयो, वीर हस्पिटलले किन्ने भन्ने सहमति भयो, तर त्यसको सञ्चालक अथवा अध्यक्ष राजेन्द्र पाण्डेले त हिजो मात्रै अन्तर्वार्ता दिँदै उहाँले के भन्नुभयो भने यो बेच्ने अधिकार कसैलाई छैन, यो निजी हो, सहकारीको हो, यो बेच्ने नबेच्ने हाम्रो अधिकार हो, सरकारले केही पनि गर्न सक्दैन, उहाँको अनसनमा जे जे सहमति भए त्यो मलाई थाहा पनि छैन, यो लागू पनि हुँदैन भन्नुभयो।
यो चाहिँ राजेन्द्रजीको व्यक्तिगत विचार हो मेरो विचारमा, किनभने उहाँहरूले संस्थागत रूपमा निर्णय नै गरेर राज्यले चाहिँ किनिदिनु पर्यो भनेर योभन्दा अगाडि लेखेर स्वास्थ्य मन्त्रालयमा चिठी नै बुझाउनु भएको छ। त्यसबाहेक चाहिँ अनौपचारिक रूपमा हामीले बुझेअनुसार यो वार्ताको प्रक्रिया चाहिँ उहाँहरूलाई बाहिर राखेर पक्कै पनि भएको छैन र खास गरी एमालेका साथीहरू जसको एकदम निकै ठुलो सहयोग र प्रयासले गर्दा चाहिँ हामी यहाँसम्म आइपुग्यौँ र त्यो सम्झौता हुन सक्यो। उहाँहरूसँग हामीले जे बुझ्यौँ त्यो अनुसार चाहिँ यो कार्यान्वयन हुने दिशातिरै जान्छ। अब राजेन्द्रजीले कुनै कारणले भन्नुभयो होला, तर त्यो भनेको त एकदम ठुलो संस्था, 2500-2600 जना के अरे सदस्यहरू भएर उहाँहरूले चाहिँ सामूहिक रूपमा निर्णय गर्ने, त्यसमा पनि एमाले पार्टीको ठुलो प्रभाव, त्यसमा चाहिँ फेरि एमालेकै सरकारसँग गरेको, त्यसो हुँदा यो चाहिँ उहाँले विरोध गरेकै कारणले कार्यान्वयनमा जाँदैन जस्तो मलाई लाग्दैन। तर जहाँसम्म उहाँले बेच्ने अधिकार छैन भन्नुभयो त्यो त साँचो कुरा हो। राज्यले चाहिँ उहाँको अनुमति बिना बेच्ने अधिकार पक्कै पनि छैन।
निजी सम्पत्तिमा निजी व्यक्तिकै अधिकार हुन्छ।
हो, उहाँहरूले चाहिँ त्यसले नबेच्ने, हामीले त्यो गर्दैनौँ भन्ने अधिकार पनि छ। तर त्यसो भयो भने चाहिँ के हुन्छ भने उहाँले भनेको जस्तो जुन यो अहिले विधेयक छ, के अरे एउटा संसदको समितिमा जुन विधेयक छ त्यो अगाडि बढ्ने सम्भावना पनि म कम देख्छु। किनभने राज्यले त हामी चाहिँ यता यो बाटो नलागेर अब यता न्याम्सको बाटो लाग्छौँ भनेन हो। त्यसो हुँदा उहाँले के भन्नुभयो भन्ने कुरा भन्दा पनि राज्यले चाहिँ कुन निर्णय गरेर कसरी अगाडि बढ्छ र त्यसमा राज्यको एउटा नेतृत्व नै गरेको पार्टी भएको हुनाले एमाले त्यसलाई जसरी लियो त्यो महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
डाक्टर जीवनजी, यो तपाईँलाई मैले अख्तियारको चर्चाबाट अथवा तपाईँको अख्तियार सम्बन्धीको मागबाट ट्विस्ट गरेर यता ल्याएको थिएँ। फेरि हामीलाई भर्खरै के खबर प्राप्त भयो भने अख्तियार प्रमुख पनि आउनु भएन स्वास्थ्यका कारण देखाएर सुशासन समितिको बैठकमा, र आयुक्तहरू जो आउने भन्ने कुरा थियो उहाँहरू पनि आउनु भएन। सचिवको नेतृत्वमा एउटा टोली आएको छ, एउटा कर्मचारीको टोली आएको छ। यसलाई खैर यहीँनिर छोडिदिउँ र अब राजेन्द्र पाण्डेकै कुरातिर जाउँ। उहाँले भन्नुभएको छ गोविन्द केसी त जस्ट एमालेका विरुद्धमा मात्रै परिचालित हुनुहुन्छ, एमालेप्रति उहाँको एकदम नफरत छ र मनमोहन अधिकारीको नामबाट खोलिने संस्था होस्, कलेज होस् या जे होस्, उहाँलाई त्यसमा पनि चित्त बुझाइ छैन र माफियाहरूले उहाँलाई चलाएर यस्तो भयो भनिरहनु भएको छ कि यसलाई पनि प्रष्टीकरण त तपाईँहरूले दिनुपर्छ। आवाज विरोधमा उठेका छन्, यो तपाईँका सामु हामीले राखिदिनुपर्छ। यो खासमा चाहिँ के हो त?
पर्छ। यो चाहिँ के छ भने राजेन्द्रजीले यो कुरा उहाँको मुखबाट यो कुरा आउनु अनौठो होइन, उहाँले पछिल्लो समयमा पनि लामो समयदेखि त्यो कुरा भन्दै आउनुभएको छ। तर यथार्थ चाहिँ के हो भने आज बिहानको समाचार मात्रै हेऱ्यो भने डाक्टर गोविन्द केसीले हिजो अनसन तोड्ने क्रममा के भन्नुभएको छ भने मनमोहनजी जस्तो मान्छेको नाममा मुनाफा कमाउने गरी संस्था मात्रै आउनु नआउने हो। र उहाँले अझै पनि एउटा कुरा के भन्नुहुन्छ भने यस पछाडि चाहिँ काठमाडौँ बाहिर कुनै ठुलो इन्स्टिच्युट खोल्छ भने त्यसको नाम मनमोहन अधिकारीको नाममै राख्नुपर्छ भनेर के गर्नुपर्ने, बरु म आन्दोलनै गर्नु परे पनि गरौँला, त्यो त्यहाँका मान्छेहरूको पनि उद्धार हुन्छ, मनमोहनजीको लागि पनि त्यसले न्याय गर्छ उहाँको नामलाई पनि। तर काठमाडौँभित्र खोल्ने त्यो पनि पहिला राज्यले नखोल्ने भनिसकेको अवस्थामा अनि मनमोहनजीको नाम भएकै कारणले आउनुपर्छ भन्ने जुन तर्क छ नि त्यो चाहिँ गलत छ भन्ने सरको कुरा एउटा कुरा।
त्यसबाहेक अर्को कुरा चाहिँ यदि डाक्टर केसी चाहिँ एमालेको विरोधमा मात्रै लाग्नु भएको हुन्थ्यो भने राजेन्द्रजीले मात्रै किन त्यो भन्नुहुन्थ्यो? राजेन्द्रजी अथवा उहाँहरू जस्तै एक दुईजनाले मात्रै उहाँले किन भन्नुहुन्थ्यो? अनि त्यस पछाडि त्यसबाहेक एमाले भनेको त ठुलो पार्टी छ नि त, एमाले भनेको ठुलो पार्टी छ, त्यसको चाहिँ उहाँ एकजना सभासद मात्रै हो। त्यसो हुनाले उहाँले के भन्नुभयो भन्ने कुरा भन्दा पनि
यो तपाईँले भनिरहँदाखेरि अनसन स्थलमा कङ्ग्रेस माओवादी पार्टीका तर्फबाट जति पनि नेताहरू उपस्थित हुनुभयो ऐक्यबद्धता जनाउन या उहाँको स्वास्थ्य अवस्था बुझ्नको लागि, त्यसै गरेर एमालेबाट पनि नेताहरू जानुभयो कि भएन, के भयो यो बिचमा हामीले त्यति जानकारी प्राप्त भएन।
यसमा चाहिँ एमाले अहिले सरकारमा भएर औपचारिक रूपमा वार्ता टोली नै राखेको हुनाले एमालेको कुरा पुऱ्याउन चाहिँ उहाँहरू जानु परेन, तर अनौपचारिक रूपमा र त्यो जुन प्रतिबद्धताको लागि सरकारमा नभएको कारणले चाहिँ काङ्ग्रेस र माओवादीको चाहिँ वरिष्ठ नेताहरू गएरै भेट्नुभयो। तर चाहिँ जुन संवादको प्रक्रियामा हामी जसरी रह्यौँ त्यो क्रममा चाहिँ एमाले पार्टीले पनि यसलाई उत्तिकै गम्भीरता लिएर अगाडि नबढिदिएको भए चाहिँ यो समस्या अहिले यसरी समाधान हुने नै थिएन। यसमा चाहिँ उहाँहरूले पनि गम्भीरता र संवेदनशीलतासहित लाग्नु भएको थियो। त्यसो हुनाले पनि राजेन्द्र पाण्डेजीले एक्लै भनेको कुरालाई चाहिँ यसले पनि काट्छ।
अब अर्को आरोप पनि छ, जसरी नेपालमा निजी मेडिकल कलेजहरू खोल्न बन्द गरिने हो भने, पढ्ने ठाउँ नहुने हो भने, अहिलेसम्म भएको सरकारी स्थिति हेर्दाखेरि त सबै मेडिकल शिक्षा पढ्न सक्ने जनशक्तिलाई धान्न सक्ने स्थिति त छैन, त्यो लायकत त छैन, अब सुधार गर्नुपर्छ, बनाउनुपर्छ भन्ने कुरा हो। र यसका कारणले गर्दा धेरै विद्यार्थीहरू विदेशी र बाध्य भएका छन् र ती विद्यार्थीलाई विदेश पठाउने जति पनि एजेन्टहरू छन् उनीहरूको चङ्गुलमा डाक्टर केसी फसेको हो र उहाँहरूले गर्दाखेरि उहाँले चाहिँ यो अनसन गरिरहनुहुन्छ भन्नुहुन्छ।
यसको रहस्य चाहिँ तपाईँले जुन धेरै भन्ने शब्द प्रयोग गर्नुभयो त्यहीँ लुकाएको छ। जस्तो कि अहिले नेपालमा 2000 हाराहारी विद्यार्थी नेपालबाट निस्किन्छन् भने अघिल्लो वर्ष नेपाल मेडिकल काउन्सिलबाट 800को हाराहारी विद्यार्थीले एमबिबिएसको लागि अनुमति लिएका थिए, तीमध्ये सबै जाँदैनन् पनि, त्यसो हुँदा त्यो सङ्ख्या त्यति ठुलो छैन। तर समस्या चाहिँ कहाँ हो भन्दा सङ्ख्यामा भन्दा पनि गुणस्तरमा हो। नेपालभन्दा बाहिरबाट पढेर आउने धेरै विद्यार्थीहरू चाहिँ कम गुणस्तरका हुने र हुने कुरा चाहिँ नेपाल मेडिकल काउन्सिलको जुन लाइसेन्सिङ परीक्षा हो त्यसमा पनि देखिन्छ र पर्सेन्टेजको हिसाबले हेर्दा नेपालको भन्दा बाहिरको रिजल्ट चाहिँ कमजोर चाहिँ छ। तर त्यसको पृष्ठभूमि के हो भने त्यो हुनुको चाहिँ जिम्मेवार भनेको डाक्टर केसी होइन, जिम्मेवार बरु चाहिँ उहाँको जसले विरोध गर्नुहुन्छ भोलाजीहरू हुनुहुन्छ उहाँहरू बरु जिम्मेवार हो। कसरी भने उहाँहरू भनेको प्राइभेट मेडिकल कलेजको प्रतिनिधि हो। नेपाल मेडिकल काउन्सिलको संरचना हेऱ्यो भने अहिले पनि त्यहाँ निजी मेडिकल कलेजहरूको प्रतिनिधिहरू हुनुहुन्छ, लामो समयदेखि हुनुहुन्छ र उहाँहरूले चाहेको भएदेखि डाक्टर केसीको आन्दोलनै नभइकन पनि जसरी 800 जान्थे त्यसको ठाउँमा अझ कम हुने गरी पहिले के अरे प्रवेश परीक्षा अनिवार्य गरेको भए त्यो 800 आफै 100 200मा झर्न सक्थ्यो, एउटा कुरो। अर्को कुरो विदेशमा जसले चाहिँ जुन मेडिकल कलेजहरूले विदेशबाट एकदमै कमसल डिग्री दिएर बिरामीलाई हात दिने के अरे हात लगाउने नदिई पठाउँछन्, उनीहरूलाई अनुमति दिएको त नेपाल मेडिकल काउन्सिलले हो नि त। त्यसो हुँदाखेरि चाहिँ त्यसमा पठाउने काममा त्यस्तो कमसल ठाउँमा पठाउने काममा डाक्टर गोविन्द केसी होइन कि बरु उहाँको विरोध गर्नेहरूको भूमिका छ। र त्यसबाहेक सङ्ख्याको कुरा त मैले भनिहालेँ, हजारौँ विद्यार्थी बाहिर जान्छन् भनेर जुन ब्रेन वास गरिएको छ नि त्यो भनेको एक हिसाबले प्रायोजित नै हो। हजारौँ जान्छन्, अरबौँ बाहिरिन्छ भन्यो, कसैलाई टुङ्गो छैन, त्यो नेपाल मेडिकल काउन्सिलको डाटा हेर्ने फुर्सद पनि कसैलाई छैन। यो पालि चाहिँ डाटा बाहिर आएको थियो 1200 जम्मा जम्मी सबै लेभलमा गरेर त्यसमध्ये एमबिबिएसलाई जम्मा 800 हाराहारी गएकोले अनुमति लिएको भनेको थियो, त्यसमा 500 गएको रहेछ भने 2000को तुलनामा 500। अर्को चाहिँ त्योभन्दा ठुलो सङ्ख्या त नेपालमा विदेशी विद्यार्थी आएर पनि पढेका छन् नि त सन्तुलनको हिसाबले। त्यसो हुँदाखेरि चाहिँ यो एकदम बेतुकको कुरा एउटा। अर्को कुरा चाहिँ विदेशमा जाने विद्यार्थीलाई प्रवेश परीक्षा अनिवार्य गर्नुपर्छ भने त डाक्टर गोविन्द केसीले राख्नुभएको मागको कारणले अघिल्लोचोटि सम्झौता भएर यो वर्षदेखि कार्यान्वयनमा जाँदैछ र त्यो समस्या चाहिँ धेरै हदसम्म समाधानै हुँदैछ। त्यसो हुँदा डाक्टर केसी चाहिँ यसमा समस्या होइन कि बरु समाधानको पाटो चाहिँ हो, उहाँले त्यो बाटो ल्याइदिनु।
अब हामी अन्त्यतिर आउन थाल्यौँ। यो तपाईँहरूको सम्झौता हुन्छ, अनसन हुन्छ, सम्झौता हुन्छ, अहिले पछिल्लो पटक सम्झौता भएको छ। अब यो सम्झौताले गर्दाखेरि जति पनि निजी क्षेत्रमा लगानी गर्नुभएको छ, अरबौँ रुपियाँ डुबाउनु भएको छ, उहाँहरूको पनि आफ्नै चिन्ता छ, आफ्नै सरोकार छ। यस अगाडि पनि तपाईँसँग हाम्रै टेलिभिजनको एउटा कार्यक्रममा कुरा गरेका थियौँ, हामीलाई पनि गाह्रो हुन्छ, घाटा लाग्छ भन्नुभएको थियो। उहाँहरूको अवस्था कस्तो हुन्छ? यो तपाईँहरूको सम्झौताले खासै फरक पर्दैन, उहाँहरूले भनिरहनु भएको मात्रै हो या उहाँहरूलाई पनि केही कम्पन्सेसन दिनुपर्ने स्थिति आउँछ?
त्यो चाहिँ कस्तो भने राज्यले एउटा गल्ती पहिला कहाँ गर्यो भने जुन मेडिकल कलेजहरूले विद्यार्थीहरूलाई एउटै सेक्सनमा चाहिँ राखेर पढाउँथे, उनीहरूलाई चाहिँ पढाउँछन्, उनीहरूलाई 150 सिटसम्म दिनु सबैभन्दा ठुलो गल्ती राज्यको त्यहाँ थियो। त्यतिखेर चाहिँ यो जुन बेथिति हामीले भन्दैछौँ त्यो चरम भएको बेला त्यो पायो र त्यस पछाडि चाहिँ उहाँहरूले त्यसलाई चाहिँ खाइपाई आएको सुविधा सम्झिन थाल्नुभयो। समस्या त्यो व्यवसायीले कसैले पनि हामी सबै क्षेत्रमा देख्छौँ मान्छेले एकदम प्रोफिटियरिङ अथवा नाफाखोरी गर्ने अवस्था छ भने चाहिँ मान्छेले त्यसलाई सामान्य ठान्न थाल्छ धेरै वर्षपछि। तर यथार्थ त्यस्तो होइन। खास गरी गुणस्तरको कुरा हेरेर हामीलाई चाहिँ डाक्टर नम्बरमा मात्रै चाहिएको होइन, गुणस्तरमा पनि चाहिएको हो भने त त्यो नम्बरमा काहीँ न काहीँ त क्याप त गर्नुपर्ने थियो नि त। त्यो गर्दा चाहिँ 150बाट बिस्तारै 100मा आउँदैछ। त्यसले गर्दा उहाँहरूको नाफाको मार्जिन घटेको कुरा चाहिँ सत्य हो, तर त्यसले गर्दा डुब्यौँ भन्ने चाहिँ बेतुकको कुरा हो। किन बेतुकको कुरा हो भने जुन अस्पतालहरू छन् उहाँहरूले चलाएका, त्यसमा चाहिँ एक विद्यार्थी बराबर 7 बेड हुने र त्यसको 60% बेड अकुपेन्सी वर्षभरि हुनुपर्ने जुन भन्ने जुन क्राइटेरिया छ नि, त्यो पुर्याउने हो भने चाहिँ अस्पतालको आम्दानीले मात्रै उहाँहरू वास्तवमा चल्नुपर्ने पनि हो, विद्यार्थीमा त्यति धेरै निर्भर नहुनुपर्ने। तर विकृति के भइदियो भने बिरामी ल्याउन नसक्ने, डाक्टर राम्रो राख्न नसक्ने, नचाहने, अनि विद्यार्थीलाई मात्रै बोलाएर चाहिँ उनीहरूलाई चाहिँ अनि दोहोरो मार, यता फ्याकल्टी पनि छैन, बिरामी हेर्न पनि पाउँदैन, अनि आफ्नो पैसाले चलेका कारणले चाहिँ अनि कलेज चाहिँ त्यसै त्यो गुणस्तरमा त्यो गुणस्तर सुधार गर्न बाध्य पनि नहुने। त्यसो हुँदा त्यो जुन त्यो एउटा विशेष साइकल भन्छ कि, त्यस्तोमा हामी अहिलेसम्म परेका हौँ। त्यसबाट जुन निस्किने चाहिँ जुन प्रयास हो त्यसमा अलिकति उहाँहरूलाई नाफा कम त हुन्छ, तर चाहिँ जुन हाम्रो सस्टेनेबल अथवा दिगो तरिका भनेको त्यही नै हो।
हस् जीवनजी, समयका लागि धेरै धेरै धन्यवाद। र हामी पनि चाहन्छौँ अब यो आठौँ पटक अनसन भएको छ, सहमति भएको छ, यो कार्यान्वयन होस् र फेरि नवौँ पटकको अनसन बस्ने स्थिति नआओस् र यसले छुट्टै खालका तरङ्ग, फेरि छुट्टै खालको समस्या अथवा छुट्टै खालको डाक्टर केसीलाई मार नपरोस्। सबैको समझदारी जुटोस्, तपाईँहरूको सफलता हासिल होस्, यही चाहन्छौँ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर जीवन छेत्री। डाक्टर गोविन्द केसीको आठौँ पटकको आमरण अनसन र त्यसपछि भएको सहमति कार्यान्वयन हुन्छ कि हुँदैन, अवस्था कस्तो छ, यो लगायतका विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।